Laligurans.com। सबै खबर सबैका लागि।
धन्यवाद, धेरै धेरै धन्यवाद।
बधाई पनि छ। कस्तो भइरहेछ अझ करोडको क्लबभित्र प्रवेश गरिरहँदा, अझ भन्नुपर्दाखेरि करोडपति बनिरहँदा,
करोडपति भन्दा पनि जुन माया र प्रेम चाहिँ साथीभाइहरूले, शुभचिन्तकहरूले र प्रशंसकहरूले दिइराख्नु भएको छ त्यो चाहिँ अमूल्य छ। करोड चाहिँ त्यो करोडभन्दा धेरै धेरै अमूल्य छ।
त्यो नै तपाईँको लागि करोड भयो है?
त्यसलाई चाहिँ मैले पैसामा नापेर चाहिँ म त्यसको चाहिँ इम्पोर्टेन्स चाहिँ कम गर्न सक्दिनँ जस्तो लाग्छ।
ओके, जस्तो यही गेममा पनि तपाईँले ठुलो रिस्क मोल्नु पनि भयो, कतिपय ठाउँहरूमा नचाहिने ठाउँमा चाहिँ तपाईँले लाइफ लाइन युज गरिदिनु भयो होइन, चाहिने ठाउँहरूमा चाहिँ तपाईँले लाइफ लाइनलाई आउट गरिदिनु भयो, अर्थात् प्रयोग नगरिकनै जानुभयो। त्यो बेला कतिको आफूलाई चाहिँ कन्फिडेन्ट महसुस भएको थियो?
मैले चाहिँ आफ्नो हिसाबले चाहिँ लाइफ लाइनको सदुपयोग गरेँ जस्तो लाग्छ।
हजुर,
किनभने मैले लाइफ लाइन कस्ता ठाउँमा युज गरेँ भने जहाँ मलाई आफूलाई चाहिँ कन्फ्युजन थियो, जहाँबाट मेरो अन्तर मनबाट चाहिँ यो एन्सरमा चाहिँ तँ ढुक्क छैनस् राजीव, तैँले चाहिँ लाइफ लाइन युज गर्नैपर्छ भन्ने जुन जवाब भित्रबाट जुन आउँछ त्यो जवाब आएको ठाउँमा चाहिँ मैले लाइफ लाइन युज गरेँ जस्तो लाग्छ। सर र हेर्दाखेरि चाहिँ यो यतिको मान्छेले यतिको पनि नजान्ने रहेछ भन्ने चाहिँ क्वेसनहरू पनि धेरै सायद उठ्न सक्छन्।
त्यही त सामाजिक सञ्जालमा भाइरल भएकै त्यही छ जस्तो।
होइन, मैले सामाजिक सञ्जालमा चाहिँ मैले हेरेको छुइनँ। मैले एउटा आम जुन लेम्यानले एउटा एनालिसिस गर्ने जुन क्राइटेरिया हुन्छ त्यो क्राइटेरियाको हिसाबले मैले भने हो। मैले सामाजिक सञ्जाल चाहिँ मैले हेर्न पनि भ्याएको छैन र अलिकति म सामाजिक सञ्जालमा त्यति एक्टिभ मान्छे पनि होइन।
ओके, जस्तो तपाईँको दुईवटा लाइफ लाइन चाहिँ त्यत्तिकै फ्याँक्नु भयो भन्ने कुरा आएको थियो, जस्तो त्यो दुईवटा लाइफ लाइनलाई चाहिँ लाइफ टाइम नै तपाईँले राखिदिनु भएको भए अझ तपाईँलाई प्लस पोइन्ट हुन्थ्यो कि भन्ने कुराहरू पनि आएको थियो कि, जस्तो युजै नगरे भए त पछि।
होइन, त्यो होइन, हरेक मान्छेको आफ्नो आकलन हुन्छ।
हजुर,
यो आकलन चाहिँ गलत हो भनेर म भन्दिनँ, आकलन सही पनि हो। मेरो ठाउँमा अरू कोही भएको भए सायद त्यसो नगर्थ्यो होला, होइन।
तपाईँकै छेउका दर्शकहरूलाई पनि तपाईँले विश्वास गर्नु भएन भन्ने पनि आयो नि त,
एउटा चाहिँ पाटो त्यसमा चाहिँ म के जोड्न चाहन्छु भने मैले दर्शकहरूलाई अविश्वास गरेको चाहिँ होइन, विश्वास चाहिँ गरेर म लास्टमा चाहिँ मैले आफ्नो कन्फिडेन्सलाई युज गर्नलाई पनि 50-50 युज गरेर पछि मैले लास्टमा दर्शकहरूसँगै गएको हो भनेपछि मैले दर्शकहरूलाई अविश्वास गरेको होइन, उनीहरूको विश्वासलाई अझ मैले यो बढाउन खोज्ने भन्दा पनि त्यो विश्वास चाहिँ एकदम सही हो भन्ने चाहिँ मेरो जुन आफ्नो इन्टर्नल गट फिलिङले जुन भन्छ त्यो गर्नलाई मात्रै मैले 50-50को लाइफ लाइन युज गरेर अनि दर्शकहरूको जुन एउटा प्रश्नप्रति जुन 62% को एउटा रिजल्ट जुन थियो उहाँहरूसँग मैले जानुपर्ने चाहिँ त्यो कारणले चाहिँ हो।
बढाउन खोज्नु भएको। मसँग केही प्रश्नहरू पनि छन् होइन, तपाईँलाई करोडपतिमा सोधेका प्रश्नहरू होइन है, यो बस मेरो लागि र लालीगुराँस.कमका लागि केही विशेष प्रश्नहरू छन्, तपाईँले यी प्रश्नहरूलाई सल्भ गर्नुपर्छ है।
कतिको पुरस्कार दिनुहुन्छ तपाईँले?
पुरस्कार त्यहाँ करोड छ, यहाँ करोडौँको माया
एकदम अमूल्य छ, त्यो चाहिँ अमूल्य छ, अमूल्य छ।
अमूल्य छ भनेर बुझौँ न होइन, त्यो पनि अमूल्य भयो, यो पनि अमूल्य नै हो होइन।
हो, एकदम बिल्कुल ठट्टा आफ्नो ठाउँमा, तर एकदम राम्रो र अमूल्य हो त्यसलाई चाहिँ।
हजुर, तर तपाईँको एउटा कुरा मलाई असाध्यै मन परेको थियो, त्यहाँ तपाईँले बोल्नुभएको, मलाई करोड होइन, त्यहाँ मैले दिएको उत्तर सही हुनु पर्यो होइन, अर्थात् विश्वास भन्ने चिज आफूप्रति हुनु पर्यो भन्ने तपाईँको धारणा थियो नि त।
हो, म चाहिँ मैले त्यो टेलिकास्ट हुने त्यो प्रोग्राममा पनि मैले बारम्बार चाहिँ मलाई प्रश्न गरिदिँदाखेरि मैले भनेको थिएँ, म यहाँ पैसा जित्न मात्रै चाहिँ आएको होइन, पैसा जित्नु पनि एउटा उद्देश्य हो।
हजुर, ठुलो कुरा,
किनभने पैसा चाहिँ सब थोक होइन, तर पैसा धेरै थोक हो। पैसाले सब थोक किन्न सकिँदैन, तर धेरै थोक गर्न चाहिँ सकिन्छ। त्यो सन्दर्भमा मैले के भनेको थिएँ भने म पैसा मात्रै जित्न आएको होइन, आफूलाई प्रुभ गर्नु पनि मेरो एउटा ठुलो उद्देश्य छ।
तर करोडपति चाहिँ बन्न खोज्नु भएको हो।
मलाई कसैलाई होइन, आफूलाई चाहिँ यो मेरो ज्ञान चाहिँ कतिको सम्म चाहिँ मैले हासिल गरेको छु, कहाँसम्म पुग्न सकिने रहेछ भन्ने एउटा मेरो उद्देश्य थियो। त्यो सन्दर्भमा चाहिँ मैले त्यो उत्तर चाहिँ मैले दिएको हो।
मसँग मैले अघि भनिसकेँ, यहाँ बाह्रवटा प्रश्न छन्, 12वटा प्रश्नको तपाईँले उत्तर दिने कोसिस गर्नुहोला। अर्थात् यो एकदमै नितान्त तपाईँलाई सहज प्रश्न हो, तपाईँलाई गाह्रो होइन, तर प्रयोग हुने प्रश्नहरूमध्येका प्रश्नहरू हुन्छ, तपाईँले उत्तर दिनुपर्छ है।
अवश्य प्रयास गर्छु म।
ल, मेरो पहिलो प्रश्न रहेको छ, करोड पाउँदा सबैभन्दा बढी कसलाई सम्झिनु भयो?
करोड पाउँदाखेरि मैले चाहिँ मसँग उपस्थित चाहिँ मेरो आमा बुवा र मेरो तिनवटा बच्चाहरू पनि स्टेजमा भइदिए भए कति राम्रो हुन्थ्यो भन्ने चाहिँ मैले उहाँहरूलाई चाहिँ त्यो स्टेजमा नहुँदाखेरि धेरै मिस गरेको थिएँ। सबभन्दा धेरै चाहिँ मैले मेरो फ्यामिली नै मिस गरेको थिएँ। मेरो फ्यामिली चाहिँ सम्पूर्ण रूपमा मसँग त्यहाँ मेरो खुसीमा त्यस्तो सामेल भइदिन पाए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ सबभन्दा पहिला मेरो मनमा आएको थियो। किनभने मेरो सम्पूर्ण फ्यामिली चाहिँ मसँग स्टुडियोमा त्यतिखेर मसँग थिएन। मेरा साथीभाइहरू, मेरा काकाहरू, मेरो बहिनी, मेरी श्रीमती हुँदाहुँदै पनि सम्पूर्ण फ्यामिली चाहिँ एकजुट भएर त्यहाँ हुन पाए हुन्थ्यो कि भन्ने चाहिँ मैले त्यो मिस गरेको थिएँ त्यतिखेर 1 करोडको।
तपाईँले बारम्बार त्यहाँको माहौलमा भनिराख्नु भएको थियो म क्रिकेटलाई चाहिँ असाध्यै मन पराउँछु भनेर होइन? एउटा प्रश्नको उत्तरमा पनि क्रिकेटलाई सहज रूपमा उत्तर दिनुभएको थियो होइन?
हजुर हजुर, सहज रूपमा त होइन, अलिकति त्यो प्रश्न।
ल, यो दोस्रो प्रश्नभित्र समय लागे पनि तपाईँले प्रष्ट रूपमा यसलाई चाहिँ पन्छाउँदै पन्छाउँदै यो यसरी हो भनेर स्पष्टीकरण दिइरहनु भएको थियो नि त होइन?
हजुर हजुर हजुर,
त्यो भएर मैले क्रिकेटको पनि एउटा प्रश्न राखेको छु। तपाईँलाई मनपर्ने क्रिकेटरको नाम?
मेरो सबभन्दा प्रिय क्रिकेटर चाहिँ अहिले चाहिँ रिटायर्ड भइसकेको छ, त्यो चाहिँ भारतको चाहिँ सचिन तेन्दुलकर हो।
नेपालको चाहिँ?
नेपालको चाहिँ मलाई सबभन्दा मनपर्ने क्रिकेटर चाहिँ सन्दीप लामिछाने।
सन्दीप मक्ख हुनु है, किनभने आज करोडपतिले सम्झिनु भएको छ।
होइन, उहाँले चाहिँ हाम्रो नेपालको धेरै शोभा बढाउनु भएको छ। दिल्ली क्यापिटल्सको टिमबाट खेलेर चाहिँ नेपालको चाहिँ उहाँले चाहिँ गौरव बढाउनु भएको छ। आइपिएल जस्तो एउटा ठुलो विश्वस्तरको प्रतियोगितामा नेपालले प्रतिनिधित्व गराउने सन्दीप लामिछानेलाई चाहिँ मेरो ह्याट्सअप र सलाम छ।
ओके, तपाईँ पढाइमा पनि ट्यालेन्ट होइन, तर स्कुलतर्फ लागौँ न। स्कुलमा पढ्दाको सबैभन्दा रमाइलो क्षण जुन कहिल्यै भुल्न सकिन्न, 1 देखि 10 सम्म त्यो स्कुलको पल।
त्यस्ता थुप्रै क्षणहरू छन् मसँग। एक एकवटा क्षणहरू मैले मेरो पहिलाको स्मृतिमा चाहिँ मैले पछाडि गएर हेर्दाखेरि मलाई थुप्रै क्षणहरू छन् त्यस्ता। तर त्यस्ता क्षणहरूमध्ये पनि सबभन्दा एउटा कहिले नबिर्सिने क्षण चाहिँ मेरो जब मैले एसएलसी दिइसकेर रिजल्ट कुरिरहेको थिएँ, त्यतिन्जेलसम्म म कलेज स्कुलको चाहिँ टपर कहिले पनि थिएन। टप 2 या टप 3मा चाहिँ जहिले पनि पर्थेँ, तर टप गर्न चाहिँ मैले स्कुलमा कहिले पनि सकेको थिइनँ। मैले जहिले पनि दोस्रो या तेस्रो स्थान चाहिँ जहिले पनि हासिल गर्थेँ। पहिलो स्थान चाहिँ अर्कै साथीले जहिले पनि ल्याउने गर्नुहुन्थ्यो। र 2048 सालमा मेरो दाइले एसएलसी दिइसकेर रिजल्ट आउँदाखेरि उहाँले जिल्ला स्तरीयको एक्जामको टपर हुनुभएको थियो। त्यो भएपछि मसँग पनि मेरा परिवारदेखि लिएर साथीभाइहरूको पनि एक्सपेक्टेसन त्यस्तै थियो, बा यसले पनि गर्छ कि। तर स्कुलमा चाहिँ पास रेकर्ड हेर्दाखेरि टपर नभएर सेकेन्ड या थर्डमा हुँदाखेरि बा गर्दैन कि भन्ने पनि एउटा आफूलाई पनि र अरूलाई पनि आफूसँग जोडिएका मान्छेहरूसँग पनि त्यस्तै एउटा एक्सपेक्टेसन हुँदाहुँदै मैले जिल्ला टप गर्दाखेरि त्यो स्मरण चाहिँ मलाई जहिले पनि लाइफ टाइममा मलाई कहिले नबिर्सने पलमध्ये सबभन्दा इम्पोर्टेन्ट पल जस्तो लाग्छ मलाई।
वाउ, त्यो तपाईँ जब स्कुल टपर हुनुभयो, अझ भन्नुपर्दाखेरि जिल्ला टपर हुनुभयो एसएलसी जस्तो त्यो विशेष क्षणमा, त्यो चाहिँ तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षण भयो होइन?
हजुर, स्कुल लाइफको चाहिँ म त्यसलाई चाहिँ सबभन्दा महत्त्वपूर्ण एउटा कहिले नबिर्सिने एउटा जुन अनुभव हुन्छ र एउटा जुन स्मृति हुन्छ त्यसलाई मान्दछु म।
तपाईँ कुन विषयमा अलिक बढी ट्यालेन्ट लाग्छ आफूलाई चाहिँ? यो अर्को प्रश्न हो।
म चाहिँ ट्यालेन्टेड हो भन्ने चाहिँ म भन्दिनँ, म चाहिँ अलिकति इन्फर्मेसन कलेक्ट गर्ने मान्छे हो, तर म ट्यालेन्टेड हो भनेर चाहिँ म भन्दिनँ, किनभने मभन्दा धेरै ट्यालेन्टेडहरू मेरा ब्याचमा पनि थिए र मभन्दा धेरै ट्यालेन्टेडहरू अरू धेरै मान्छेहरू छन्। त्यसले गर्दाखेरि म एउटा साधारण सामान्य अलिकति इन्फर्मेसनसँग रुचि
तैपनि कुनै विषयमा चाहिँ म अलिकति ट्यालेन्ट छु भन्ने हुन्छ नि, यसो विषयहरूमा
विषयभन्दा पनि मलाई क्रिकेटमा चाहिँ सर्वाधिक रुचि भएको मेरो एउटा चासोको विषय हो।
आफूमा त हुन्छ नि, त्यो ज्यानले पनि भन्छ तपाईँलाई,
त्यसले गर्दाखेरि क्रिकेटमा चाहिँ अलिकति मलाई इन्फर्मेसन कलेक्ट गर्ने, वर्ल्ड कपकादेखि लिएर आइपिएलकादेखि लिएर सबै विधा जस्तो 20-20 होस् या I-20 होस् या तपाईँको यो वान डे इन्टरनेसनल होस् होइन, अनि यो टेस्ट म्याचेसहरू होस्, त्यो चाहिँ मलाई अलिकति मेरो आफ्नो घतलाग्दो विषय भएकोले क्रिकेटमा चाहिँ अलिकति मलाई नलेज छ कि जस्तो चाहिँ लाग्छ मलाई।
तपाईँलाई त्यो लाग्छ। मेरो अर्को प्रश्न छ, नेपाल भन्दा नेपालका धेरै जिल्लाहरू तपाईँ घुम्नु भएको छ भन्ने कुराहरू पनि आयो होइन?
हजुर,
तपाईँलाई नेपालमा चाहिँ सबैभन्दा बढी घुमेका जिल्ला र सबैभन्दा बढी मनपर्ने त्यो ठाउँको नाम भनिदिनुहोस् न।
मलाई नेपालको भ्रमण गर्ने क्रममा मैले पूर्वको झापादेखि इलामदेखि लिएर थुप्रै जिल्लाहरू मैले घुम्ने क्रममा मैले पश्चिमको सुदूरपश्चिमको कैलालीसम्म म पुगेको छु। सबै जिल्लाहरू त म पुग्न सकेको छुइनँ, त्यो चाहिँ एउटा मेरो आफ्नो घुम्ने क्रमको चाहिँ एउटा लक्ष्य त्यो पनि हो। प्रायः जसो घुम्न सक्ने ठाउँ चाहिँ नेपालको पनि हेर्नुपर्छ भन्ने मान्यता म राख्दछु, किनभने नेपाल आफैमा यति सुन्दर र प्रकृतिले दिएको एउटा पूर्वको स्विजरल्यान्ड भनिने देश हुँदाखेरि हामीले बाहिरको पर्यटन सँगसँगै आन्तरिक पर्यटन पनि बढावा दिनुपर्छ भन्ने जस्तो लाग्छ। मलाई सबभन्दा मन परेको मेरो पर्यटन स्थलमध्ये लाङटाङ चाहिँ एउटा सबभन्दा राम्रो स्थलको रूपमा चाहिँ म घुमेको मध्येमा।
तपाईँ घुमेको मध्येमा त्यो राम्रो लाग्यो। ओके, तपाईँको जीवनमा त्यो क्षण जुन आजसम्म पनि भुल्न नसक्ने, त्यो चाहिँ एकदमै भयानक घटना त्यस्तो कुनै छ तपाईँको जीवनमै?
मेरो जीवनमै भुल्न नसक्ने एउटा घटना चाहिँ कस्तो छ भने मैले आफ्नो BBS complete गरिसकेर मैले जबको लागि चाहिँ नेपाल बङ्गलादेश ब्याङ्कमा एप्लाई गरेको थिएँ र इन्टरभ्यू पनि दिएँ र त्यसमा म सक्सेसफुल पनि भएँ। त्यो जब गर्नलाई मैले इन्टरभ्यू दिइसकेपछि अफर लेटर आउँदासम्ममा चाहिँ मैले दिल्ली युनिभर्सिटीमा MBA गर्नलाई एप्लाई पनि गरेको थिएँ र जुन दिन मैले त्यो NB ब्याङ्कको अफर लेटर पाएँ त्यही दिन मलाई फ्याकल्टी अफ म्यानेजमेन्ट स्टडिज दिल्लीबाट चाहिँ एडमिसनको कल आयो। त्यो चाहिँ मेरो लागि सबभन्दा ठुलो दुविधा पनि थियो र सबभन्दा ठुलो मेरो अपर्च्युनिटी पनि थियो।
अपर्च्युनिटी पनि
त्यो क्षण चाहिँ मेरो लागि कहिले पनि बिर्सन नसक्ने क्षण चाहिँ भयो जस्तो।
डबल डबल जागिर भयो, तर कला सम्हाल्नु।
अब एउटा बेलामा दुई ठाउँको अपर्च्युनिटी कुन चाहिँ ग्र्याब गर्ने कुन चाहिँ छोड्ने भन्ने जुन दुविधा थियो, तर साथै हर्ष पनि थियो, किनभने म आफ्नो फर्दर स्टडिज कन्टिन्यू गर्न चाहिँ फ्याकल्टी अफ म्यानेजमेन्ट स्टडिजमा गर्न पाउँदैछु, त्यो पनि मेरो लागि ठुलो अपर्च्युनिटी थियो। त्यो क्षण चाहिँ मेरो लागि अहिलेसम्मको सबभन्दा अविस्मरणीय क्षण छ।
ओके, अर्को प्रश्न रहेको छ, तपाईँको श्रीमती पनि एकदमै समझदारी हुनुहुन्छ होइन? यो हिसाबले पनि बुझ्न सक्छौँ। त्यहाँ केबिसीमा पनि तपाईँलाई दिएको सपोर्ट र अन्य ठाउँहरूमा पनि तपाईँको जस्तो त्यहाँको रिपोर्टहरू हामीले हेऱ्यौँ नि त होइन, त्यो सपोर्ट भन्ने चिज चाहिँ जब परिवारबाट हुन्छ त्यो नै सबभन्दा ठुलो। यो हेर्दाखेरि तपाईँको विवाह अलिकति फरक नै हो कि जस्तो लाग्छ, तर यो प्रश्नले उत्तर के आउँछ भन्ने कुरा हो। तपाईँको भागी विवाह कि माघी विवाह?
मेरो भागी विवाह चाहिँ होइन, मेरो माघी विवाह हो। मैले चाहिँ जुन आफ्नो मेरो श्रीमतीसँगको जुन बन्डिङ छ र जुन मेरा नजिकका मान्छेहरूले मलाई चिन्छन् तिनीहरूले चाहिँ पक्कै यो भागी विवाह हो, यो चाहिँ लभ म्यारेज नै हो कि जस्तो भनेर जुन एउटा कम्बिनेसन छ, हाम्रो समझदारी छ र एउटा ट्युनिङ छ, त्यसले गर्दाखेरि धेरै कन्फ्युजनमा पर्छन्। त्यो कन्फ्युजनमध्ये एउटा चाहिँ मान्छेले के सोध्छन् भने पक्कै पनि यो माघी विवाह होइन भागी विवाह हो जस्तो भनेर एउटा धारणा छ, तर यो भागी विवाह होइन माघी विवाह नै हो।
ए भनेपछि प्रेम चाहिँ प्रेम नै हो, तर अन्तमा विवाहमा परिणत भयो होइन, परिवारसँग जोडियो।
विवाह
थोरै प्रेम भएन?
होइन, मैले पहिले चिनेर चाहिँ विवाह गरेको होइन, माघी विवाह चाहिँ हामीले चाहिँ फ्यामिलीको थ्रु आएर।
ए विवाहपछिको चाहिँ प्रेम हो तपाईँको, भने चाहिँ विवाहपछि भाग्नुभयो, सँगै लिएर हिँड्नुभयो भन्न खोजेँ होइन।
हजुर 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 हजुर
अब अर्को प्रश्न छ, यो आठौँ प्रश्न हो। तपाईँ धेरै समय अलिकति टाढै बिताउनु हुँदो रहेछ, परिवारभन्दा बाहिर पनि धेरै समय बिताउनु भयो।
हजुर।
त्यो क्षणहरू जस्तो एक्लो रहँदा सबैभन्दा बढी मिस कसलाई गर्नुहुन्थ्यो?
एक्लो रहँदाखेरि सबभन्दा बढी मिस हुने भनेको चाहिँ श्रीमती नै हुँदो रहेछ, किनभने जतिसुकै बच्चाहरूको माया होस् या अरू परिवारका सदस्यहरूको माया होस्, तर आफ्नो जुन जीवन सङ्गिनी छ, जो जीवन साथी छ, ऊ चाहिँ कहिले पनि ओझालमा पर्ने चाहिँ सकिँदो रहेनछ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ म सबभन्दा धेरै मिस गर्ने चाहिँ बाहिर हुँदाखेरि श्रीमतीलाई नै हो।
दुईमा एक रोज्नुपर्छ, तपाईँ समाजसेवी रोज्नुहुन्छ कि बिजनेस रोज्नुहुन्छ?
मैले दुईवटामध्ये एउटा रोज्नु पऱ्यो भने चाहिँ म यसको अनेस्ट उत्तर चाहिँ के दिन्छु भने म बिजनेस नै रोज्छु, किनभने मसँग जोडिएका अरू मेरा आफन्तहरू या मेरा काकाहरूदेखि लिएर अरूहरूले त्यो पाटो चाहिँ मलाई पूरकको रूपमा पूर्ण गर्दै आएका छन्। किनभने मैले त्यो जिम्मेवारी मैले पनि गर्न थालेँ भने मेरो व्यापारको पाटोवाला पनि पाटो मैले जुन हेरिरहेको छु त्यो अलिकति ब्याकसिटमा जान्छ भने मैले आफ्नो कन्ट्रिब्युसन गर्ने जुन मेरो क्षमता छ त्यो घट्दै जान्छ।
हजुर,
लङ रनमा चाहिँ मैले त्यो क्षमता घट्दै जाँदाखेरि मैले त्यो कन्ट्रिब्युसन गर्ने क्षमता पनि मेरो घट्दाखेरि समाजसेवामा पनि मैले चाहिँ ध्यान पुर्याउन सक्दिनँ कि भनेर इन्डाइरेक्टली भन्दाखेरि मैले चाहिँ समाजसेवाको लागि भए पनि व्यापारमा चाहिँ रोज्नु पर्दाखेरि म व्यापार
पहिले व्यापार त्यसपछि समाजसेवा गर्छु भन्ने तपाईँको धारणा हो, यसरी बुझौँ?
यसरी बुझ्दा पनि हुन्छ।
ओके, सन्तान कि श्रीमती, दुईमा एक रोज्नै पर्छ,
धेरै डिफिकल्ट क्वेसन हो। अब यो
यसलाई अलिकति प्रष्टै पारिदिउँ न।
सन्तान र श्रीमतीको सन्दर्भमा तपाईसँग समय छ भने एउटा सानो म सेयर गर्न चाहन्छु।
ओके, स्योर स्योर,
एउटा प्रोफेसरले चाहिँ 11जना कपाललाई एउटा अडिटोरियममा इन्भाइट गरे र उनीहरूलाई चाहिँ आफ्नो पुरै फ्यामिलीको एउटा लिस्ट बनाउन भने। सबैले बनाए, सबैले लिस्टहरू तयार पारे र प्रोफेसरले पहिला भन्नुभयो अब यो लिस्टमध्ये तपाईँले सबभन्दा पहिला एउटा नाम काट्नुपर्छ भनेर भन्नुभयो। काट्दै जाने क्रममा कसैले पहिला आफ्नो काकाको नाम, कसैले भाइको नाम, कसैले बुहारीको नाम, त्यसरी काट्दै गए। लास्टमा आएर चाहिँ सन्तान, आमा बुवा र श्रीमती तिनटामा आएर सबै अड्के, अब चाहिँ के गर्ने भनेर। र त्यो गर्ने क्रममा चाहिँ तेस्रो अप्सन गर्दाखेरि सबभन्दा पहिले सबले आमा बुवाको जुन कलम छ त्यसलाई क्रस गरे र आँखाभरि घभरि आँसु पारेर त्यो क्रसिङ चाहिँ गर्दै गरे। लास्टमा आएर अब यो सेकेन्ड लास्ट अप्सनमा चाहिँ अब तपाईँले श्रीमती र बच्चामा कसलाई चुज गर्नु हुँदाखेरि भन्दाखेरि धुरु धुरु रोएर सबैले बच्चाहरूको कलम चाहिँ काटे। लास्टमा रहेछ जीवनसाथी। किनभने त्यो जीवनसाथी भनेको चाहिँ के हो भने तपाईँलाई तपाईँको जीवन पूर्ण बनाउने जीवनसाथीले धेरै कुराहरूको त्याग गरेर आएको हुन्छ। त्यो त्याग गरेको हिसाबले पनि उसको त्यो त्याग अमूल्य हो, त्यसलाई चाहिँ केही चिजमा पनि कम्पेयर गर्न सकिँदैन भनेर त्यो प्रोफेसरले देखाउनु भयो। जतिसुकै तपाईँको झगडा भए पनि, जतिसुकै तपाईँको प्रेम भए पनि र जतिसुकै तपाईँको मनमुटाउ भए पनि लास्टमा काम चाहिँ जीवनसाथी नै आउँदो रहेछ। लेडिजले चाहिँ आफ्नो हस्बेन्डको नाम राखेर हस्बेन्डले चाहिँ आफ्नो श्रीमतीको नाम राखे। त्यसले गर्दाखेरि अब यो क्वेसनको प्रश्नको चाहिँ जवाब मैले दिनुभन्दा पनि प्रोफेसरले दिए जस्तो लाग्छ।
सजिलो आयो। प्रोफेसर नै तपाईँ भइदिनु भयो आजको लागि होइन?
होइन, सन्दर्भ जोडेको।
भनेको तपाईँले श्रीमती रोज्नुभयो उहाँबाट है।
हजुर,
अब अर्को 11औं प्रश्न, अर्थात् हामी सेकेन्ड लास्टमा छौँ। राजनीति कतिको मनपर्छ तपाईँलाई?
राजनीतिक मन पर्नु र नमन पर्नु भन्दा पनि राजनीतिक अलिअलि चाहिँ फलो गर्छु म। चाहिँ आफै
राजनीति गर्नु भएको छ छैन, यही हो प्रश्न होइन? राजनीतिक मन
राजनीति चाहिँ कलेज लाइफमा चाहिँ एकचोटि ट्राई गरियो। कलेजमा चाहिँ हामीले स्वतन्त्र विद्यार्थी युनियनको चुनावको लागि चाहिँ हाम्रो एउटा आफ्नो कोर टिम थियो, यो फ्रेन्ड्स ग्रुप भनेर हाम्रो एउटा ग्रुप थियो।
तपाईँ के हुनुहुन्थ्यो त्यहाँ?
त्यो ग्रुपमा चाहिँ सचिवको लागि चाहिँ म चुनाव लड्नको लागि उठेको थिएँ र
जित्नुभयो?
त्यो हाम्रो पुरै टिम प्यानलले नै त्यो चुनाव लडेको थियो।
जितेको हो र?
लड्ने चाहिँ नामाङ्कन चाहिँ दाखिल गरेर पछि सहमतिमा अरू सबैले नाम फिर्ता लिए। म चाहिँ संयोगवश म चाहिँ बाहिर भएको हुनाले नाम फिर्ता लिन सकिनँ, तर मैले क्याम्पेनिङ पनि गरिनँ त्यतिखेर। लास्टमा मेरो अप्सन चाहिँ ब्यालेट पेपरमा आउँदाखेरि मैले 182 भोट चाहिँ प्राप्त गरेँ, त्यो पनि क्याम्पेनिङ नगरिकन। भनेपछि मेरा शुभचिन्तकहरू र साथीभाइहरूले चाहिँ नाम भएकै कारणले गर्दाखेरि 182 भोट चाहिँ गरेँ।
ओ my God.
त्यो चाहिँ जानी नजानी राजनीतिको इन्भल्भमेन्ट चाहिँ त्यति मात्रै हो मेरो, अरू केही पनि छैन।
तपाईँलाई मनपर्ने नेता जसले देश बनाउन सकोस्,
ठ्याक्कै भन्दाखेरि
मेरो अन्तिम प्रश्न हो यो, अलिकति सहज रूपमा उत्तर दिनुहोस्।
यो सहज भन्दा पनि यो त एकदम असहज बनाउने क्वेसन हो। अब यो मैले कसैको नाम लिनुभन्दा पनि जुन नेताले हाम्रो देशको विकास गर्न सक्छन् र आजको जुन चुनौतीपूर्ण जुन इन्भाइरोमेन्ट छ त्यो इन्भाइरोमेन्टको एउटा सल्युसन निकालेर देशलाई जुन एउटा बाटोमा डोर्याउने हो, एउटा प्रगति पथमा लाने हो, जुन नेताले त्यो काम गर्न सक्छन् मेरो लागि त्यही नेता सबभन्दा प्रिय नेता हुन्छ।
तैपनि यसो यो मान्छे चाहिँ छ जसले देश बनाउन सक्छ भन्ने तपाईँले आफ्नो खुबी जहाँ प्रयोग गर्नुभएको छ त्यो चिज त तपाईँले पनि भेट्नु पऱ्यो नि त नेपाललाई, किनभने नेपाल एउटा सुन्दर राष्ट्र हो भनेर तपाईँ बोलिराख्नु भएको छ। भोलि सुन्दर राष्ट्र बनाउन सक्ने एउटा व्यक्ति होस् न। तपाईँले जसरी केबिसीमा आफ्नो दिमागलाई प्रयोग गर्नुभयो, त्यो दिमाग एकचोटि थोरै यहाँ प्रयोग गरिदिनुहोस्।
मलाई लाग्छ आउने पुस्ता जुन हिसाबले शिक्षाको क्षेत्रमा इन्भल्भ भएका छन् र शिक्षामा चाहिँ लागि परेर र देशप्रतिको जुन माया छ, उनीहरूले आफ्नो त्यो देशप्रतिको मायाको हिसाबले चाहिँ एउटा हामीले देशलाई चाहिँ यो बाटोसम्म पुर्याउनुपर्छ भनेर जुन एउटा धारणा राख्छन् तीमध्ये नै कुनै एउटा अब नयाँ नेता उजागर हुन्छन् कि भन्ने जस्तो लाग्छ।
ओके, हेरौँ, तपाईँले जस्तै सोच्नु भएको त्यो नयाँ नेतृत्व देशले पायो भने देशले काजुले फेरोस् है। अन्तिममा हाम्रो प्रश्न त सक्यो, तपाईँले केही भन्नुपर्ने छ दर्शकलाई?
म एउटा तपाईँको च्यानलमध्ये च्यानलको थ्रुबाट के भन्न चाहन्छु भने म त्यति धेरै सोसल मिडिया युजर होइन। अब यो केबिसीको यो प्रतियोगिता जितिसकेपछि धेरै रिक्वेस्टहरू र धेरै म्यासेजहरू आएका छन्। त्यो जानी जानी भन्दा पनि अन्जानीमा मैले सबैलाई एड्रेस गर्न सकेका छैन। नगरेकाहरूलाई मेरो माया चाहिँ त्यसै नै छ, त्यति नै रहन्छ र कसैलाई कमी होइन, मैले कसैलाई नेग्लेक्ट गरेको होइन। तर यो च्यानलको माध्यमबाट म के भन्नु चाहन्छु भने तपाईहरुले मलाई यो दिइराख्नु भएको माया निरन्तर मैले त्यसै नै पाइराखौँ भन्ने मेरो सन्देश मात्रै छ।
Okay, thank you so much. तपाईँले अहिले 1 करोड जित्नु भएको छ। यसपछिको अर्को सोहरू जस्तो बढ्दै जान्छ नि, यसको त सिजन 2मा 2 करोड यस्तो हुन्छ, तपाईँ फेरि भाग लिन पाउनुहुन्छ कि हुन्न त्यस्तो सिस्टम?
भाग लिन पाए पनि म चाहिँ यो भाग लिने चाहिँ मेरो लक्ष्य रहेको छैन, किनभने
ए भनेको यो नै तपाईँको लागि फर्स्ट एन्ड लास्ट।
हो एज अ गेस्ट चाहिँ आउन पाउँदा चाहिँ म आफूलाई सौभाग्य महसुस गर्छु।
त्यो त स्वाभाविक रूपमा तपाईँ त अब प्रत्येक सोमा आउन पाउनुभयो,
तर चाहिँ एप्लाई गरेर अब अर्को सिजन चाहिँ एप्लाई चाहिँ गरिँदैन जस्तो लाग्छ।
किन
होइन, यो मैले चाहिँ के भन्छु भने सबैले अपर्च्युनिटी चाहिँ पाउनुपर्छ। मैले गर्दाखेरि एकजनाको अपर्च्युनिटी पनि किन मिस होस्। मैले आफ्नो जुन लक्ष्य हट सिटसम्म पुग्ने थियो त्यो मैले हासिल नै गरिसकेँ। अब त्यसबाहेक फेरि अब तपाईँले फेरि सोध्नु होला तपाईँको के महत्त्वाकाङ्क्षाहरू लिमिटेड छन्, तर मेरो महत्त्वाकाङ्क्षाहरू लिमिटेड चाहिँ छैनन्। त्यो चाहिँ मैले आफ्नो जुन कर्मथलो छ र कर्मक्षेत्र छ त्यसबाट चाहिँ पुरा गर्छु।
बढाउँदै जानु पऱ्यो होइन?
यो सोमा चाहिँ मैले जुन उद्देश्य लिएर आएको थिएँ त्यो मेरो उद्देश्य चाहिँ पुरा भयो। त्यसले गर्दाखेरि अर्को सो चाहिँ फेरि गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई अहिलेसम्म लागेको छैन।
Okay, thank you so much, all the best. तपाईँको बिजनेस राम्रो भइरहेछ, यो बिजनेसलाई पनि अलिकति सपोर्ट आफ्नो ठाउँबाट दिनुहोला र राष्ट्रलाई पनि सेवा गर्नुहोला। जस्तो अघि नै समाजसेवा रोज्नुहुन्छ कि बिजनेस भनेको थिएँ, बिजनेस भन्नुभएको छ, बिजनेसबाट समाजसेवा पनि गर्ने कोसिस गर्नुहोला।
होइन, मैले त्यो बिजनेस गरेर नै समाजसेवा गर्न सकिन्छ भन्ने मेरो तात्पर्य थियो।
त्यो चाहिँ तपाईँको त्यो बुझेँ मैले, मतलब मेरो पनि त्यही हो तात्पर्य, तपाईँले समाजसेवा पनि गर्दै जानुहोला भन्ने हो।
Thank you.
Okay, thank you.